अब यसपछि म सीता बहिनीलाई, सीता सापकोटा बहिनी हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, सीता बहिनीलाई म हार्दिक आग्रह गर्दछु। सीता बहिनीको कविता हामी सुनौँ। सीता बहिनी, आफ्नो कविता रचना प्रस्तुत गर्नुहोस्।
नमस्कार सबैजनालाई, दाइ धेरै धन्यवाद यो कविताको लागि अवसर दिनुभएकोमा। र मेरो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ क्षतिपूर्ति।
शीर्षक फेरि भनिदिनु त।
क्षतिपूर्ति।
क्षतिपूर्ति।
हजुर। ऊ र म, ऊ र म दुई जुम्ल्याहा छोरीहरू रे। ऊ र म दुई जुम्ल्याहा छोरीहरू रे। हामी जन्मनासाथ आमालाई लैजानु भयो रे भगवानले। हामी जन्मनासाथ आमालाई लैजानु भयो रे भगवानले। मलाई संस्कृतको श्लोक गुन्जने, मलाई संस्कृतको श्लोक गुन्जने घरले मन परायो रे। अनि बहिनीलाई आरनको आवाज गुन्जने घरले, अनि बहिनीलाई आरनको आवाज गुन्जने घरले। तर वर्गीय रूपमा दुवै परिवार उस्तै थियो रे। तर वर्गीय रूपमा दुवै परिवार उस्तै थियो रे। मेरा पालनकर्ता काममा जाँदा म छिमेकी हजुरआमाकी साथी हुन्थे रे। मेरा पालनकर्ता काममा जाँदा म छिमेकी हजुरआमाकी साथी हुन्थे रे। तर बहिनीलाई घरमा लैजाँदा उनका देवता रिसाउँथे रे। तर बहिनीलाई घरमा लैजाँदा उनका देवता रिसाउँथे रे। मेरा पालनकर्ताले महाभारत पढ्दा मनी श्लोक भट्याउन थाल्थे रे। मेरा पालनकर्ताले महाभारत पढ्दा मनी श्लोक भट्याउन थाल्थे रे। बहिनी पनि वातावरणबाटै केही सिक्न थाल्थे रे। म मेरा पालनकर्ताका नजिकै गएर अक्षर चिन्न थाले रे। म मेरा पालनकर्ताका नजिकै गएर अक्षर चिन्न थाले रे। बहिनी आरनको वरिपरि खेल्न थाली रे। छिमेकी हजुरआमाको मायाले मलाई सफा बनाउँथ्यो रे। दिनभर घरमा एक्लै छोडिने बहिनीलाई फोहोरी देखिन्थ्यो रे। दिनभर घरमा एक्लै छोडिने बहिनीलाई फोहोरी देखिन्थ्यो रे। हामी दुवै स्कुल जान थाल्यौँ रे। हामी दुवै स्कुल जान थाल्यौँ रे। स्कुलको सिकाइ र घरका श्लोकहरूले मलाई पढ्न सहज हुन्थ्यो रे। बहिनीलाई अक्षर चिन्नै गाह्रो हुन्थ्यो रे। बहिनीलाई अक्षर चिन्नै गाह्रो हुन्थ्यो रे। जसोतसो हामी दुवैले कक्षा 12 उत्तीर्ण गऱ्यौँ रे। जसोतसो हामी दुवैले कक्षा 12 उत्तीर्ण गऱ्यौँ रे। मैले प्रथम श्रेणीमा अनि बहिनीले तृतीय श्रेणीमा। मैले प्रथम श्रेणीमा अनि बहिनीले तृतीय श्रेणीमा। दुवैजना जागिरका लागि परीक्षामा भिड्यौँ। मलाई थाहा छ, दुवैजना सँगसँगै जागिरका लागि परीक्षामा भिड्यौँ। मलाई परीक्षाले अर्कोचोटिलाई तयारी हुनु भन्यो। मलाई परीक्षाले अर्कोचोटिलाई तयारी हुनु भन्यो। बहिनी कम्तीमा पनि राज्यको नीतिमा परी, बहिनी राज्यको नीतिमा परी उसको नाम निस्कियो। मलाई रिस उठ्यो, मलाई रिस उठ्यो बहिनीलाई राज्यले माया गरेको देखेर। उस्तै आर्थिक अवस्था भएका प्रथम श्रेणीमा उत्तीर्ण म फेल अनि ऊ पास। तर मलाई कहिले सोच्न आएन। मलाई मेरो हुर्काइमा पाएको संरचनात्मक लाभांशले बहिनीलाई जस्तै दुख्नु परेन नि, समाज नचिन्दैबाट छुवाछुतको शिकार हुनु परेन नि, दिनभर घरमा बोकै सुनिनु परेन नि। तर आजको उसको जागिरे जीवन र मेरो बेरोजगारी मलाई साह्रै दुख्छ। आजको उसको जागिरे जीवन र मेरो बेरोजगारी मलाई साह्रै दुख्छ। अरू थोरै कोसिसले मलाई उसको जस्तै जागिर मिल्नेछ, अरू थोरै कोसिस गरे भने मलाई उसको जस्तै जागिर मिल्नेछ। तर ऊ जस्ता थुप्रै बहिनीहरूले पाएको पीडाको क्षतिपूर्ति पाउने दिन त आउँछ। संविधान धारा 16ले बाँच्न पाउने नभनेर सम्मानपूर्वक बाँच्न पाउने को प्रावधान किन राख्यो? हो, त्यसैको प्रत्याभूति सबैले गर्ने दिनका लागि चाहिँ पहल गर्नु छ कि मैले, होइन र? हो, त्यसैको प्रत्याभूति सबैले गर्ने दिनका लागि चाहिँ पहल गर्नु छ नि मैले, होइन र? न कि सतही तर्कद्वारा, न कि सतही तर्कद्वारा आर्थिक अवस्था।